Patan city does not sleep, Patan सहर सुत्दैन भन्न खोजेको हो। भन्न पो सजिलो, गर्न त महाभारत छ। यसका पूर्वाधारहरू सबै तयार नभइकन यो भन्न घोषणा गर्न मिल्दैन। उदाहरणको लागि अहिले हामीलाई सबैभन्दा अप्ठ्यारो, सबैभन्दा डरलाग्दो कुरा चाहिँ ट्राफिक जाम हो। यहाँलाई थाहा होला, एकचोटि चाहिँ महापालमा हाम्रो दमकल कतिमा पनि 11-12 मिनट चाहिँ त्यहाँ रोकिएको थियो। न अगाडि जान मिल्यो न पछाडि फर्किन मिल्यो, ती स्ट्यान्डेड फर 11-12 मिनट्स। यो जतिको नराम्रो कुरा केही पनि थिएन, यो चाहिँ साह्रै नराम्रो कुरा हो। तर के गरौँ, कतिपय कुराहरू हाम्रो क्षमताभन्दा पनि बाहिरको कारणले हुँदो रहेछ। तसर्थ यी कुराहरूलाई पनि हामीले सुधार गर्नुपर्छ भन्ने हाम्रो भनाइरह्यो। तसर्थ हामीले चाहिँ अहिले ललितपुर महानगरपालिकाको हाम्रो एनसेटकै नारायण सरहरूकै सुझाव बमोजिम ललितपुर महानगरपालिकाको चाहिँ यो पुलचोक दमकल, पुलचोक यो जुद्ध बारुण यन्त्र दमकललाई चाहिँ केन्द्रबिन्दु बनाएर हामीले चाहिँ 4 ठाउँमा हामीले चाहिँ अर्को सब स्टेसनहरू खोल्नुपर्छ भन्ने जुन उहाँहरूको सुझाव रह्यो, त्यो अन्तर्गत हामीले यही वर्ष पनि हामीले चाहिँ 5 करोड बजेटको चाहिँ व्यवस्थापन गरेका छौँ। तर यो मुलुकमा चाहिँ काम गर्न चाहिँ साह्रै अप्ठ्यारो, साह्रै गाह्रो छ। कुनै पनि काम गर्दाखेरि पनि अलिकति ऐन कानुनमा अलिकति रसो दीर्घ मिलेन भने त्यो रातो घरमा चाहिँ उभिन जानुपर्ने। यो चाहिँ यहाँको खतरापूर्ण कुरा चाहिँ यो छ। मैले 2078 सालको 22 असारको पहिलो हप्तामा धापाखेलमा धेरै बिगार हुने गरिकन बाढी पहिरो आयो। त्यसको मैले गएर निरीक्षण गर्न गएँ। निरीक्षण गर्दै गर्दा त्यहाँको मान्छेहरूमा चाहिँ जुन किसिमको रोइ कराई भयो देखेँ। त्यसपछि म पनि निकै द्रवित भएर फर्केँ र महानगरको मेयरसँग भएको अधिकार बमोजिम मैले उहाँहरूलाई तत्कालै 22-23 लाख रुपियाँको चाहिँ सहयोग गरेँ। तर त्यो सहयोग गरेको कुरामा मलाई अहिले पनि अख्तियारमा बयान दिएको छ। कि भने जस्तै 4वटा सब स्टेसनहरू खोल्नको निमित्त हामीले पैसाको व्यवस्थापन गरेका छौँ। त्यसको निमित्त छिटोभन्दा छिटो यो चाहिँ टेन्डर गर्न मिल्ने गरिकन यहाँहरूको तर्फबाट चाहिँ सहजीकरण होस् भनेर मैले चाहिँ विशेष तौरले अनुरोध गरेँ। र हाम्रो यो चाहिँ मतलब जुन ट्रेनिङको सन्दर्भ छ, यसमा चाहिँ हामीले धेरै पहिलादेखि नै हामीले ट्रेनिङ पनि दिँदै आइरहेका छौँ।